हेलो, म नरेश अर्याल। आज पनि नयाँ विषयवस्तु लिएर तपाईहरुमाझ आइपुगेको छु। मेरो च्यानलमा यदि तपाईहरु जानुभयो भने इन्टरनेसनल जुन इम्पोर्ट एक्सपोर्ट छ, कुरियर कम्पनी कसरी सञ्चालन गर्ने, मोटिभेसनल भिडियोज लगायत मोटो ब्लगिङ लगायतका विभिन्न विषयवस्तुहरूको बारेमा तपाईहरुले भिडियो पाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा यदि तपाईसँग समय छ, जुन विषयवस्तुहरू इम्पोर्ट एक्सपोर्ट गर्न चाहनुहुन्छ त्यस्तो इम्पोर्ट एक्सपोर्ट सम्बन्धी चाहिँ तपाईले जान्न चाहनुहुन्छ अथवा मोटिभेसनल भिडियोप्रति तपाई चाहिँ इच्छुक हुनुहुन्छ अथवा मोटो ब्लगिङप्रति तपाई इच्छुक हुनुहुन्छ भने अथवा बिजनेस आइडिया सम्बन्धी तपाई इच्छुक हुनुहुन्छ भने मेरो च्यानलमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। आजको विषयवस्तुमा मैले समावेश गरेको छु तपाई घरमै बसेर के के कुराहरू म्यानुफ्याक्चरिङ गर्न सक्नुहुन्छ अथवा तपाईले के के कुराहरू म्यानुफ्याक्चरिङ गर्न सक्नुहुन्छ, ती कुराहरूको लिस्ट मैले आज तपाईहरुलाई दिँदैछु। जुन कुराहरू तपाईहरुले मिनिमम इन्भेस्टमेन्टमा, थोरै लगानीमा, ठूलो ह्युज म्यानुफ्याक्चरिङ कम्पनी हैन, ठूलो प्लान्ट बनाउनु पर्ने, ह्युज इन्भेस्टमेन्ट गर्नुपर्ने हैन, सामान्य इन्भेस्टमेन्टमा तपाईले आफ्नै घरलाई प्रयोग गरेर अथवा नर्मल्ली सस्तो भाडा दरमा चाहिँ एउटा कोठा अथवा एउटा सटर लिएर त्यहाँनिर कुन किसिमको चाहिँ प्रोडक्टहरू तपाईले म्यानुफ्याक्चरिङ गर्न सक्नुहुन्छ, कुन किसिमको प्रोडक्ट म्यानुफ्याक्चरिङ गरेर तपाईले मार्केटमा बेचेर त्यसबाट पैसा कमाउन सक्नुहुन्छ, त्यसको बारेमा म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरिदिन नबिर्सिनुहोला, साथमा रहेको नोटिफिकेसन बेल आइकन अनि लाइक कमेन्ट सेयर पनि गरिदिन नबिर्सनुहोला। त सुरु गरौँ आजको विषयवस्तु। नम्बर 1 मा मैले के राखेको छु भने जुन सेनिटरी प्याड, महिलाहरूले जुन प्याडहरू प्रयोग गर्नुहुन्छ त्यो प्याड अथवा बच्चाहरूले प्रयोग गर्ने डाइपर, यसलाई यदि तपाईले इन्डिया अथवा चाइनादेखि, नर्मल्ली चाइनादेखि इम्पोर्ट गर्न यदि तपाईलाई गाह्रो हुन्छ भने इन्डियाको धेरै टाढा पनि जानु पर्दैन, इन्डियाको दिल्ली एरिया अथवा हरियाणा एरिया अथवा उत्तर प्रदेश एरियाबाट तपाईले के गर्न सक्नुहुन्छ भने सेनिटरी प्याडको जुन बाहिरी लेयर हुन्छ प्लस सेनिटरी प्याडभित्र प्रयोग गरिने जुन कपास हुन्छ, फर्म हुन्छ, त्यो कपास अनि फर्म तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ। अनि यो सेनिटरी प्याड अनि डाइपर बनाउनुको लागि तपाईले भेराइटिज अनुसारको मेसिन पाउनुहुन्छ। यसमा यदि तपाई मेनुअल्ली सेनिटरी प्याड बनाउन चाहनुहुन्छ, तपाईले ह्युज प्रोडक्ट गर्न चाहनुहुन्न, प्रोडक्सन धेरै निकाल्न चाहनुहुन्न भने तपाईले मेनुअल्ली हातलै चापेर बनाउने मेसिन पाउन सक्नुहुन्छ। त्यो मेसिनको कस्ट 50 देखि 75 हजार रुपियाँ पर्न आउँछ। अब मेसिन कहाँदेखि किन्ने भनेर यदि तपाईलाई त्यस्तो किसिमको डाउट छ भने तपाई इन्डिया मार्ट INDIAMART.com मा गएर पनि किन्न सक्नुहुन्छ। प्लस अलिबाबा होलसेलमा गएर पनि तपाईले सेनिटरी प्याड मेकिङ जुन मेसिन हुन्छ त्यसलाई किन्न सक्नुहुन्छ। अर्को सेनिटरी प्याडको र मेटेरियल अथवा सेनिटरी प्याडमा प्रयोग हुने जुन फर्म हुन्छ त्यो कहाँदेखि पाइन्छ भनेर तपाईलाई डाउट छ, जिज्ञासा छ भने त्यो पनि तपाईले indiamart.com अनि alibaba.com मा जानुभयो भने त्यहाँनिर तपाईले ह्युज अप्सन पाउनुहुन्छ। कस्तो किसिमको सेनिटरी प्याड हो, के के मिलाएर बनाएको छ, हेल्थ फ्रेन्डली छ कि छैन लगायतका विभिन्न कुराहरू चाहिँ त्यसमा मेन्सन गरेको हुन्छ। तपाईलाई जुन चाहिँ प्रोडक्ट सही लाग्छ, जुन र मेटेरियल सही लाग्छ त्यो र मेटेरियल तपाईले इम्पोर्ट गर्न सक्नुहुन्छ। मेसिन कसरी खरिद गर्ने अथवा मेसिनलाई खरिद गरिसकेपछि कसरी इम्पोर्ट गर्ने, र मेटेरियललाई कसरी खरिद गर्ने अथवा कसरी इम्पोर्ट गर्ने अथवा जुन र मेटेरियलहरूलाई नेपालसम्म कसरी ल्याइ पुर्याउने, यस विषयको बारेमा जान्नको लागि इम्पोर्ट कसरी गर्ने, इम्पोर्ट गर्दा के के कागजपत्रहरू चाहिन्छन्, भन्सार कति लाग्छ, जीएसटी पे गर्नुपर्छ कि पर्दैन भनेर यसको बारेमा मैले डिस्क्रिप्सन बक्समा तपाईँ जानुभयो भने त्यहाँनिर लिङ्क राखिदिएको छु, त्यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेनिटरी प्याडको बिजनेस नभई नहुने कुरा, हरेक घरमा हरेक महिलाहरूलाई नभई नहुने कुरा, हरेक बच्चाहरूलाई चाहिँ अहिले सबैले प्रयोग गर्ने कुरा के छ भने डाइपर अनि सेनिटरी प्याड। यो मिनिमम लगानीमा तपाईँको प्रोडक्ट चाहिँ धेरै बेच्न चाहनुहुन्छ, सेल्सलाई बढाउन चाहनुहुन्छ, प्रोडक्सन बढाउन चाहनुहुन्छ भने त्यही अनुसारको प्लान्ट लिएर त्यही अनुसारको मेसिन लिएर लगाउन सक्नुहुन्छ। तर तपाईँले घरमै बसेर लोकल एरियामा तपाईँले बेच्न चाहनुहुन्छ भने तपाईँले म्यानुअल्ली जुन सेनिटरी प्याड अथवा डाइपर बनाउने मेसिनहरू पाउनुहुन्छ त्यो मेसिनहरू लिएर तपाईँले घरमै बसेपछि अथवा सस्तो एउटा कोठा भाडामा लिएर तपाईँले आफै चाहिँ साइकलमा लगेर, मोटरसाइकलमा लगेर अथवा बोकेरै गएर पनि तपाईँले यो सामानहरू बेच्न सक्नुहुन्छ। यो अति आवश्यक कुरा हो। त्यो भएको कारणले गर्दा सेनिटरी प्याड अनि डाइपर मेकिङ बिजनेस यदि तपाईँले गर्नुभयो भने र मेटेरियल लिएर आफै बनाउनु भयो भने तपाईँलाई दोकानमा गएर किन्ने भन्दा अति सस्तो पर्छ। र अर्को रहेको छ आजको टपिक, जुन हामीले चिया खानको लागि कुनै पनि टी सपमा अथवा कफी सपमा कहीँ गयौँ अथवा बाटोमा हिँड्दाखेरि कहीँ पनि चिया पिउन खोज्यौँ भने त्यहाँनिर हामीले पार्सल कपहरू पाइरहेका हुन्छौँ। कतिपय कपहरू प्लास्टिकबाट बनिरहेको हुन्छ, तर तपाईँले के गर्नु पर्यो भने प्लास्टिकको कप त्यति हेल्थको लागि हेल्थ फ्रेन्डली नभएको कारणले गर्दाखेरि तपाईँले एउटा पेपरको प्लास्टिक कपहरू बनाउनु पर्यो। पेपरको प्लास्टिक कप नर्मल्ली हाम्रो यत्रतत्र रहेको पेपरहरूलाई प्रयोग गरेर पनि पेपर कप तपाईँले बनाउन सक्नुहुन्छ। साथै पेपर प्लेट पनि छ यसमा, जुन पेपर प्लेट पार्सल प्लेटहरू हुन्छन्, जुन हामी पार्टीहरूमा गयौँ भने कहिलेकाहीँ अथवा हामी चाहिँ पिकनिक जाँदाखेरि त्यो खालको प्लेटहरू प्रयोग गरिरहेका हुन्छौँ। त्यहाँनिर भाँडा धुने अथवा सफा गर्ने मान्छेहरू हुँदैनन्। त्यो भएको कारणले गर्दाखेरि स्पेसली कुनै पनि पिकनिक, पार्टी, भोज भतेर, अकेजन, फङ्सनहरूमा चाहिँ के प्रयोग गर्ने गर्छौँ भने पेपरको जुन कपहरू हुन्छन् अनि पेपरको प्लेटहरू अनि पछि प्लास्टिक स्पुनहरू।
त्यो हामी रेगुलरली प्रयोग गरिरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि यसको डिमान्ड पनि मार्केटमा धेरै राम्रो छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई पनि यदि तपाईँले चाहिँ राम्रै तरिकाले लङ टर्म जाने गरी यसको म्यानुफ्याक्चरिङ बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले जति पनि चाहिँ हामीसँग र जुन पेपरहरू हुन्छ, जुन भैयाहरू आइराख्नु भएको हुन्छ, यहाँनिर हाम्रो चाहिँ दाजुभाइहरूले पेपर प्लास्टिक भन्दै आइरहनु भएको हुन्छ, त्यो पेपरलाई तपाईँले राखेर त्यसलाई प्रोसेसिङ गरेर त्यसको नयाँ ढाँचा निकालेर पेपरको जुन कपहरू हुन्छन् त्यो बनाउन मिल्ने गरी त्यसलाई चाहिँ कन्भर्ट गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ यो गर्न चाहनुहुन्न भने पनि तपाईँले इन्डियाबाटै चाहिँ तपाईँले पेपर कप बनाउने मेसिन, नर्मली यदि म्यानुअली बनाउन चाहनुहुन्छ भने हातले नै गर्ने मेसिन अथवा अटोमेटिकल्ली बनाउने अटोमेटेड बन्ने जुन मेसिन ल्याउन चाहनुहुन्छ भने अटोमेटेड बन्ने मेसिन पनि ल्याउन सक्नुहुन्छ। यसमा तपाईँको बजेट कति छ, तपाईँले कति प्रोडक्ट चाहिँ प्रोडक्सन गर्न चाहनुभएको छ, मार्केटलाई कसरी लैजान चाहनुभएको छ, त्यही योजना अनुसारको तपाईँले मेसिन खरिद गरेर ल्याउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यी प्रोडक्टहरू कहाँदेखि पाउने, अब कसरी किन्न सकिन्छ भन्दाखेरि इन्डिया नजिक पनि छ, सजिलो पनि छ चाइनाभन्दा। चाइनाबाट तपाईँले थोरै मात्रामा सामान ल्याउनु भयो भने ल्याउनलाई गाह्रो पनि हुनसक्छ, कम्युनिकेसन प्रब्लम पनि हुनसक्छ, भाषा बुझ्दैनन् चाइनामा। त्यो भएको कारणले गर्दाखेरि इन्डियाबाट तपाईँले लिनुहोस्। इन्डियाबाट लिँदाखेरि indiamart.com जानुभयो भने त्यहाँनिर तपाईँले ह्युज चाहिँ अप्सन पाउनुहुन्छ, विभिन्न अप्सनहरू पाउनुहुन्छ। त्यसमा सस्तो, महँगो अथवा कस्तो किसिमको फङ्सन भएको मेसिन ल्याउन चाहनुभएको, नेपालमै भएको पेपरलाई चाहिँ प्रोडक्सन गरेर नेपालकै जुन पेपर छ त्यसलाई प्रयोग गरेर तपाईँले कप अनि प्लेट बनाउन खोज्नुभएको भने तपाईँले पेपरलाई चाहिँ जुन र मेटेरियलमा कन्भर्ट गर्ने मेसिन ल्याउन सक्नुहुन्छ। अथवा तपाईँले जुन छ यदि र मेटेरियल नै इन्डियादेखि ल्याउन चाहनुहुन्छ भने सस्तोमा र मेटेरियल पाइन्छ। जुन र मेटेरियल ल्याउँदा म्यानुफ्याक्चरिङ पर्पजको लागि यदि तपाईँले कुनै पनि सामान इम्पोर्ट गर्नुहुन्छ भने त्यसमा जुन भन्सार दर छ त्यो भन्सार दर पनि नितान्तै कम लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पेपर कप अनि पछि पेपर प्लेटहरूको जुन म्यानुफ्याक्चरिङ बिजनेस गर्नुभयो भने यसको डिमान्ड पनि राम्रो छ। यसबाट पनि तपाईँले घरमै बसी बसी राम्रो आम्दानी गर्न सक्नुहुन्छ। जति पैसा तपाईँले यो गरेर कमाउनुहुन्छ, जुन साउदी कतार जानको लागि चाहिँ जुन लगानी तपाईँले लगाउनुहुन्छ त्यो लगानी यहीँ लगाउनु भयो भने त्यसबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अर्को व्यवसाय के छ भन्दाखेरि तपाईँहरूले न्यापकिन जुन टिस्यु पेपरहरू हुन्छन्, यदि तपाईँ कुनै पनि होटल रेस्टुरेन्ट्समा खाजा खान अथवा खाना खानको लागि जानुभयो भने त्यहाँनिर न्यापकिन अथवा टिस्यु पेपरहरू भेटाउन सक्नुहुन्छ। त्यो न्यापकिन अथवा टिस्यु पेपरको जुन म्यानुफ्याक्चरिङ बिजनेस छ त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँ न्यापकिन तथा टिस्यु पेपरको बिजनेस पनि गर्न चाहनुहुन्छ भने नर्मली त्यो हामीसँग जति पनि पेपरहरू हुन्छ त्यो पेपरलाई प्रड्युस गरेर त्यसबाट पनि बनाउन सकिन्छ नेपालमै। अनि त्यो बनाउनको लागि तपाईँले मेसिन चाहिँ इन्डियादेखि इम्पोर्ट गर्नुपर्ने हुन्छ या त चाइनादेखि इम्पोर्ट गर्नुपर्ने हुन्छ या त कुनै पनि तेस्रो मुलुकदेखि तपाईँले त्यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जुन न्यापकिन अथवा टिस्यु पेपर बनाउने र मेटेरियल हुन्छ त्यो र मेटेरियल यो इम्पोर्ट गरेर तपाईँलाई आवश्यकता अनुसारको कति मात्रामा तपाईँले प्रोडक्ट गर्ने हो, घरमै बसेर बनाउने हो, म्यानुअली हातले नै बनाउन मिल्ने मेसिन ल्याउने हो अथवा चाहिँ अटोमेटेड जुन अटो जेनेरेटेड जुन मेसिन हुन्छ त्यो मेसिन ल्याउने हो, त्यो तपाईँको योजना अनुसार तपाईँले डिफाइन गरेर त्यो मेसिन खरिद गरेर अथवा र मेटेरियल चाहिँ इम्पोर्ट गरेर तपाईँले टिस्यु पेपर अथवा न्यापकिन बनाउने बिजनेस पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ ब्रान्डिङ गरेर राम्रो तरिकाले जान चाहनुहुन्छ भने तपाईँले जुन टिस्यु पेपर हुन्छ टिस्यु पेपरको लागि बक्स बनाउने, भिआइपिज जुन रुमहरूमा राख्न मिल्ने गरी भिआइपिजहरूले पनि प्रयोग गर्न मिल्ने गरी यदि तपाईँले टिस्यु पेपर बनाउनु भयो भने त्यसको पनि बिजनेस राम्रो छ। यसलाई पनि तपाईँले indiamart.com अथवा अलिबाबाको थ्रुबाट तपाईँले किन्न सक्नुहुन्छ। मैले फेरि पनि तपाईँहरूलाई के रिपिट गरेँ भने जुन तपाईँले म्यानुफ्याक्चरिङ गर्ने उद्देश्यले आफै चाहिँ सेल्फ डिपेन्ड बन्ने उद्देश्यले कुनै पनि सामान इम्पोर्ट गर्दै हुनुहुन्छ भने त्यो सामानमा भन्सार अलिक कम छ। अनि भन्सार कति लाग्छ, के कति लाग्छ भन्ने विषयको बारेमा मैले डिस्क्रिप्सन बक्समा सबै लिङ्क दिइसकेको छु, त्यहाँनिर गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को यस्तै बिजनेस छ जुन सानो लगानीमा पनि गर्न सकिने बिजनेस के छ भन्दा चप्पल बनाउने बिजनेस, जुन चाहिँ स्लिपर तपाईँ टोयलेट जान प्रयोग गर्नुहुन्छ अथवा घरमा नर्मल्ली यत्रतत्र जानको लागि, दोकानसम्म जानको लागि अथवा नर्मल्ली डेली बेसिसमा युज गर्नको लागि जुन चप्पलहरू हुन्छन् त्यो चप्पल बनाउने बिजनेस पनि तपाईँले गर्नुभयो भने त्यसको पनि राम्रो छ। त्यसको लागि के छ भने तपाईँले मिनिमम इन्भेस्टमेन्टमा, त्यसको लागि तपाईँले धेरै इन्भेस्टमेन्ट आवश्यक पर्दैन, मिनिमम इन्भेस्टमेन्टमा चप्पल बनाउनको लागि चप्पलको तल जुन हामीले प्रयोग गरेका हुन्छौँ त्यो र मेटेरियल तपाईँले रोल गरेर ल्याउन सक्नुहुन्छ, विदेशदेखि ल्याउन सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ म्यानुअली हातले बनाउने मेसिन पाइन्छ। अनि चप्पलको फिताहरू किन्ने अनि त्यो फिताहरू लिएर कुन साइजको चप्पल बनाउने हो, लेफ्ट ह्यान्ड अथवा राइट ह्यान्ड साइडको बनाउने हो, त्यही अनुसारको चाहिँ तपाईँले मेसिन इम्पोर्ट गरेर त्यो तरिकाले पनि तपाईँले चप्पललाई यहीँ एसेम्बल गर्न सक्नुहुन्छ। त्यसरी एसेम्बल गर्नुभयो भने पनि सानो लगानीमा कम खर्चमा तपाईँ जुन विदेश जाने जुन खर्च छ त्यो विदेश जाने खर्चमै यो चाहिँ जुन म्यानुफ्याक्चरिङ बिजनेस छ यो बिजनेस गरेर तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यो मेसिनलाई कसरी इम्पोर्ट गर्ने अथवा भन्सार कति लाग्छ, इम्पोर्ट गर्ने प्रोसेस के छन्, जीएसटी लाग्छ कि लाग्दैन भन्ने बारेमा मैले तल भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को विषयवस्तु रहेको छ बेङ्गल्सहरू जुन हातमा लगाउने चुराहरू हुन्छ त्यो हातमा लगाउने चुरा पनि इन्डियादेखि र मेटेरियल ल्याउने, अनि त्यसपछि कस्तो किसिमको धागो चाहिन्छ, त्यसमा चाहिँ कुनै स्टोन राख्ने हो कि होइन, त्यस्तो स्टोनहरू अथवा नेपालको चाहिँ महाबौद्ध लगायत विभिन्न स्थानमा पनि तपाईँले त्यो कुराहरू पाउन सक्नुहुन्छ। ती कुराहरूलाई लिएर घरमा एसेम्बल गरेर एउटा नयाँ डिजाइन निकाल्नुभयो भने हातमा लगाउने चुरा अथवा कानमा लगाउने झुम्काहरू विभिन्न कलरको साडी अनुसार म्याच हुने, नाकमा लगाउने फुली, हातमा कस्तो किसिमको बाला बनाउने, तल झुन्ड्या अथवा के के गरे त्यो विभिन्न डिजाइनहरू हुन्छन्, त्यो अनुसारको बेङ्गल्स बनाउनु भयो भने त्यसबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ घरमै बसी बसी। यदि तपाईँमा अगरबत्ती बनाउने स्किल छ भने अगरबत्तीको र मेटेरियल लिएर घरमै बसी बसी तपाईँले अगरबत्ती म्यानुफ्याक्चरिङ पनि गर्न सक्नुहुन्छ। हाम्रो नेपालको परिप्रेक्ष्यमा अगरबत्ती नजलाउने घरहरू हुँदैन। यदि तपाईँले अगरबत्ती बनाउनु भयो भने, अगरबत्ती म्यानुफ्याक्चरिङ गर्नुभयो भने त्यसबाट पनि राम्रो आम्दानी कमाउन सक्नुहुन्छ। अर्को जुन मैनबत्ती बनाउने छ, पहिला पहिला त लोड सेडिङ थियो, त्यो भएको कारणले गर्दाखेरि मैनबत्ती पर्याप्त मात्रामा बिक्री हुन्थ्यो। तर अहिलेको परिप्रेक्ष्यमा के छ भने मैनबत्ती पर्याप्त मात्रामा बिक्री नहुने भएको कारणले गर्दा जुन दीपावली हुन्छ अथवा कहिलेकाहीँ प्रयोग हुने भएको कारणले गर्दाखेरि मैनबत्तीको बिजनेस पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तर त्यसलाई चाहिँ म त्यति चाहिँ तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ प्रेसराइज गर्दिनँ। अनि यति गरिसकेपछि तपाईँले ल चप्पलको बिजनेस, तपाईँले चप्पलको बिजनेस सुरु गर्नुभयो अथवा चाहिँ तपाईँले टिस्यु बनाउने बिजनेस सुरु गर्नुभयो अथवा तपाईँले न्यापकिन बनाउने बिजनेस सुरु गर्नुभयो, सेनिटरी प्याड बनाउने बिजनेस सुरु गर्नुभयो। अब यो प्रोडक्ट बिजनेस सुरु गर्नुभयो, बिजनेस सुरु गरिसकेपछि तपाईँले प्रोडक्ट बनाउनुभयो, इम्पोर्ट गर्नुभयो, इम्पोर्ट गरिसकेपछि घरमा ल्याउनुभयो, प्रोडक्ट रेडी भयो। प्रोडक्ट रेडी गरिसकेपछि तपाईँले फिजिकल्ली तपाईँको मार्केट स्ट्रक्चर कस्तो, तपाईँको प्रोडक्सन कसरी छ, त्यही अनुसार यदि सानो मात्रामा प्रोडक्ट छ भने तपाईँहरूले आफै गएर झोलामा सामान लगेर विभिन्न सपहरूमा गएर मेरो प्रोडक्ट यो छ, मेरो प्रोडक्ट प्रयोग गर्नुभयो भने यसका फाइदाहरू योहरू छन् भनेर तपाईँले त्यहाँ प्रोडक्टहरूलाई चाहिँ विभिन्न होलसेलर अथवा रिटेलर यसरी चाहिँ तपाईँले डिल गरेर त्यो प्रोडक्ट बेच्नुभयो भने राम्रो हुन्छ। तर यदि तपाईँको प्रोडक्ट चाहिँ ह्युज मात्रामा छ, तपाईँले देशैभरि चाहिँ त्यसलाई बेच्न चाहनुहुन्छ भने तपाईँले विभिन्न 21st सेन्चुरीको जुन डिजिटल एडभर्टाइजमेन्ट छ त्यो एडभर्टाइजमेन्टको थ्रुबाट पनि प्रोडक्टको बारेमा जानकारी गराउन सक्नुहुन्छ र त्यसरी चाहिँ तपाईँले त्यसलाई सेल गर्न सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला। फेरि अन्य नयाँ विषयवस्तुको साथ म तपाईँहरूमा आउनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।